भयो त त्यो ठिक छ त, ठिक छ त।
त्यसमा तपाईँको विमति छ कि छैन ठ्याक्कै भन्नुहोस्।
यता यता सुन्नु न, त्यसमा सहमति विमति खिसी टिउरी गर्नु भएन, त्यो चिज हो। कोही आयो त 3 करोड नेपालीमा म गर्छु भनेर आयो, कोही खुलेर म देशै नरहे धरान रहन्छ, देशै रहला कि नरहला भन्ने स्थिति देखा परेको धरानमा भएका भ्रष्टाचार, धरानमा भएका अभाव, धरानमा भएको गरिबी, धरानमा भएका चाहिँ तपाईँको जे नहुनुपर्ने कुराहरू, ती कुराहरू होइन चाहिँ भइराखेको कारणले गर्दाखेरि एक्लै कुदेर एक्लै एक्लै 10 वर्ष अभियान चलाएर मेयर बनेको मान्छे हो।
अनि पो देशमा
म कसैले टिका लगाइदिएर आएको मान्छे होइन।
कसैलाई टिका लगाइदिया होइन, मेयर बन्नु पनि थिएन,
मलाई मेयर बन्नु पनि थिएन, यदि धरानमा चाहिँ ती अभावहरू नभएको, व्यथितिहरू नभएको भए मलाई मेयर बन्नु थियो र थिएन नि।
कसैले बनाएन।
छैन भने आउनु नि, कुरा बुझ्नुभयो?
प्रधानमन्त्री पद भनेको लेखेको पनि हुने रे, लेख्ने पुस्तालाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ।
यस्तो छ भन्दाखेरि नि किन मन पराउनुहुन्छ भन्दाखेरि नि उहाँहरूलाई विश्वास छ यो मान्छेले एकै पैसा पनि भ्रष्टाचार गर्दैन है, र भ्रष्टाचारीलाई पनि यसले छोड्दैन है भोलिको दिनमा भन्ने उहाँहरूलाई विश्वास छ। त्यसै मैले त्यो यो तपाईँको युवाहरूको यो सेन्टिमेन्टलाई मैले तपाईँको कमाएको होइन क्या।
होइन, अड्डै जमाएर बसिदिनु भयो नि त काठमाडौँ यसपटक त।
अड्डा कहाँ छ मेरो अड्डा? साह्रै रमाइलो भयो। होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अर्कोजी
काठमाडौँ पनि मेरै देशभित्र पर्छ, धरान मात्रै होइन। त्यसले गर्दाखेरि तपाईँ दुईजनालाई सँगै बसेको हेर्न चाहनुहुन्थ्यो। त्यसको कारणले गर्दाखेरि म उहाँसँग भेट्न पनि आएँ। अब काठमाडौँ थियो, मन्त्रालयतिर खालि फाइल बुझाइन्थ्यो होइन, नमस्ते गर्नुपर्ने हो। अब साह्रै धेरै नमस्ते पनि गर्नु पर्दैन कि भन्दैछु। अब चाहिँ पत्र ए यो चक्र खिएर बरु ढुङ्गा बोक्दा त्यत्रो मेरो हातको चक्र खिएर नमस्ते चाकडी त गरिनँ मैले, जे होस् नमस्ते धेरै गरेँ धरानको विकासको लागि।
पहिला धेरै नमस्ते गर्नुभयो है, नेताहरूको खुब चाकरी गर्नुभयो। कतिजना नेतालाई नमस्ते गर्नु?
सम्पूर्ण मन्त्रालयमा सम्पूर्ण मन्त्रीहरू जे उनीहरूलाई
प्रधानमन्त्रीलाई पनि गएर चाकरी गर्नु पऱ्यो, कहिले प्रचण्डलाई, कहिले केपी शर्मा ओलीलाई नमस्कार गर्नु पऱ्यो।
चाकडी भन्दिनँ म त्यसलाई, मेरो कर्तव्य हो। धरानको नगर प्रमुख भएको नाताले धरानको विकासको फाइलहरू लिएर टाइम टु टाइम आइरहेँ म। 2-3 महिनामा, 2-2 महिनामा आइरहेँ।
त्यसो भए तपाईँ आज स्पष्ट कुरा जनतालाई बताउनुहोस् है, स्पष्ट कुरा, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, ठ्याक्कै भन्नुहोस्। बालेन शाह र तपाईँको बिचमा संवाद नभएको कति भयो?
ठ्याक्कै भन्नुपर्ने, ठ्याक्कै भन्नुपर्ने होइन।
ठ्याक्कै कोट अन कोट
संवाद भइरहेछ कि नछैन?
कति दिन भयो कुरा नभएको? ठ्याक्कै है, जनतालाई भन्नुपर्छ क्या।
संवाद भन्ने भइरहन्छ, संवाद भन्ने भइरहन्छ। अब कहिलेकाहीँ अब त्यस्तै हो, व्यस्तताको कारणले गर्दाखेरि त्यस्तै हो।
होइन, तपाईँ एकजना लोकप्रिय मेयर, बालेन शाहले तपाईँलाई पत्याउनु भएन है,
यस्तो छ, उहाँले पत्याउनु भएन भन्ने पनि म भन्दिनँ।
त्यो कुरा मान्नुहोस् क्या, स्वीकार्नुहोस्।
यस्तो छ, पत्याउनु भएन पनि भन्दिनँ म, पत्याउनु भए पनि भन्दिनँ, पत्याउनु भएन पनि भन्दिनँ, किनभने त्यो अभिव्यक्त भएको छैन, अभिव्यक्त हुनु पऱ्यो होइन।
होइन, तपाईँ प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आइरहँदाखेरि उहाँले त सुशीला कार्कीलाई बनाउँछु भनेर सार्वजनिक रूपमा घोषणा गर्नुभयो, लेख्नुभयो नि त सामाजिक सञ्जालमा, तपाईँको नाम लेख्नुभयो, तपाईँलाई सहयोग गर्छु भन्नुभयो।
यस्तो नि, अब यस्तो छ नि त, यस्तो छ नि, अब त्यो त उहाँको इच्छाको कुरा हो होइन। अब तपाईँ कसको नाम लेख्नुहुन्छ अहिले फेसबुकमा, त्यो मैले तपाईँले जबरजस्ती गरेर हुन्छ र? हुँदैन नि त। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि कुनै एकजना व्यक्तिले कसको नाम लियो कसको नाम लिएन भन्दा पनि मैले अघि भने नि, देश सङ्कटमा पर्दाखेरि यो चाहिँ म्याटर हो। म प्रधानमन्त्री बने बनिनँ भन्ने कुरा ठुलो कुरो भएन, तर देश सङ्कटमा परेको बेला एकजना मान्छेले सुन्नु न, एकजना सुन्नु न, ठिक छ, सुन्नु न, भयो त त्यो ठिक छ त, ठिक छ त।
होइन, देश सङ्कटमा पर्यो तर सङ्कटको समाधान गर्न आइसक्नुभयो नि त, सुशीला कार्की प्रधानमन्त्री बनिसक्नुभयो नि त, त्यसमा तपाईँको विमति छ कि छैन ठ्याक्कै भन्नुहोस्।
यता यता सुन्नु न, त्यसमा सहमति विमति भनिरहनु भन्नु मैले भनेको कुराको के अरे तपाईँको प्रश्न, अघिल्लो प्रश्नको उत्तर मैले दिएको छैन। त्यो सङ्कटको घडीमा 3 करोड नेपालीमा कोही थियो त म सम्हाल्छु यो भत्केको देशलाई भनेर, यो जलिराखेको तपाईँको देशलाई म निभाउँछु यसको आगो भनेर कोही आयो 3 करोड नेपाली? म आएँ नि होइन। अनि यतिखेर तपाईँ बन्न सक्नु भएन, त्यो बन्न सक्नु भएन भनेर मलाई खिचेटिउरी गरिरहनु भन्दा पनि है, मैले देखाएको तत्परता,
तर बाहिर त हर्क साम्पाङको खिस्टुरी भयो क्या, मेयरलाई स्वीकार्य भएन, तपाईँको आलोचना भयो।
मैले सुन्नु न, मैले देखाएको तत्परता, मैले देखाएको राष्ट्रभक्ति, देशभक्ति, देशप्रतिको माया, चासो र चिन्तालाई खिसीटिउरी गर्नु भएन, त्यो चिज हो। कोही आयो त 3 करोड नेपालीमा म गर्छु भनेर आयो, कोही खुलेर म बुझ्नुपर्छ र मैले
होइन, कुटाकुट पनि त भयो नि त तपाईँहरूको बिचमा,
खै कहाँ भयो र? फेरि तपाईँले कहाँ देख्नुभयो?
किन भएन?
कहाँ देख्नुभयो
झगडा त भयो नि त दुई पक्षको बिचमा, सैनिक मुखियालाई दुई पक्षको बिचमा क्या, त्यो कुरा मान्नुहोस् न।
झगडा? कहाँ भयो? होइन, कहाँ भएर
तपाईँको कारणले जुन रिस आयो,
होइन, यस्तो छ हौ, जेनजी पुस्ता रिसायो भन्दा पनि अब कस्तो भने त्यहाँनिर तपाईँको चाहिँ नि विभिन्न चाहना राख्ने जेनजीको समूह पनि छ नि त, होइन? कोही कसैले कसको नाम, कोही कसैले कसको नाम लिँदाखेरि त्यो तपाईँको चाहिँ नि फरक मतहरू हुन्छ त। त्यसमा को ठुलो कुरो हो र? लोकतन्त्र फेरि फरक मात्रै भएन भने लोकतन्त्रै हुँदैन। त्यसले गर्दाखेरि त्यो फरक मत देखा पर्नु ठुलो कुरो भएन।
होइन, तपाईँ मेयरमा काम गरिरहेको सफल भएको मान्छे किन हतार गरे क्या प्रधानमन्त्री बन्नलाई?
अब यस्तो छ हौ, यस्तो छ, सुन्नु न, यस्तो छ।
नहुने बाटो किन रोजेको हर्कजी?
अब मैले अघि पनि भने, फेरि
होइन, दोहोऱ्याउनु परेन, ठ्याक्कै मेरो प्रश्न सुन्नु, दोहोऱ्याउनु परेन, सुन्नु, तपाईँ त मेयर हो नि त होइन?
दुई चारचोटि मैले भनिराख्नु परेको छ, दुई चारचोटि मैले फेरि भनिराख्नु परेको छ, फेरि पनि भन्छु, होइन?
धरान उपमहानगरपालिकाको मेयर हो,
देशै नरहे धरान रहन्छ?
पहिला धरान बनाउनुहोस् न, अनि पो देश बनाउनु।
सुन्नु न, देशै नरहे धरान रहन्छ, देशै रहला कि नरहला भन्ने स्थिति देखा परेको कारणले, सुन्नु न, त्यो रहेको कारणले गर्दाखेरि मेरो इन्ट्रेस्ट तपाईँको चाहिँ नि, मेरो चाहिँ नि सेल्फ इन्ट्रेस्ट भन्दा पनि, सुन्नु न, हेर्दाखेरि त त्यस्तो देखियो।
तर देश त रह्यो अहिले, सहमति त भयो, होइन, देश त रहन्छ हेर्नुहोस्।
अहिले तपाईँले त भन्नुभयो नि त, अहिले तपाईँले भन्नुभयो, तर त्यतिखेरको स्थिति देख्दा विषम परिस्थिति भएको कारणले, होइन, मैले यहाँनिर चाहिँ नि आएर नराम्रो रोल त खेलिनँ, होइन, राम्रो रोल खेलेँ। यत्रो चाहिँ नि, होइन, युवा पुस्तासँग भेट्न पाएँ, उहाँहरू पनि खुसी हुनुभयो, मलाई देख्ने बित्तिकै खुसी हुनुहुन्छ, खोइ किन हो, है?
तर सुशीला कार्कीलाई रोक्न तपाईँले प्रयत्न गर्नुभएको थियो, सक्नु भएन क्या।
अनुहार त परेको छ, अनुहार त परेको छैन, तर मलाई देख्दा युवा खुसी हुन्छ है। है, उहाँहरू आक्रोशित निराश भइराखेको बेलामा अनुहार नपरेको मान्छे आएछ भने खुसी हुँदा पनि त that is उपलब्धि आउँछ हौ, होइन र?
अब तपाईँ मन्त्री बन्ने तयारी हुनुहुन्छ
यस्तो छ हौ, यो के रे को तयारी बन्ने, के तयारी बन्ने भन्दा पनि
ठ्याक्कै होइन? मलाई के बताउनुहोस् भन्दा प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँको सहयोग र समर्थन छ, ठ्याक्कै भन्नुहोस्, कोट अनकोट, त्यसमा तपाईँ दायाँ बायाँ नहुनुहोस् है।
अब यस्तो छ, अब यस्तो छ कि सुन्नु न, यस्तो छ, अब उहाँलाई अहिले चाहिँ नि प्रधानमन्त्री भनेर तपाईँको चाहिँ नि उहाँ नियुक्ति भइसक्नुभयो, होइन, नियुक्ति पाइसक्नुभयो भनिसकेपछि मैले असहमति जनाउने, मैले विरोध गर्ने म को हो र, होइन? त्यो चिज हो। अब उहाँ भइसक्नुभयो, अब कहाँ जानुपर्छ कुरा भन्दाखेरि अब यो देशमा शान्ति सुव्यवस्था ल्याउने कि नल्याउने, सुशासनको ग्यारेन्टी गर्ने कि नगर्ने, होइन, दोषीहरू उप कारवाही हुन्छ कि हुँदैन, है, ती भत्किएका संरचनाहरू पुनः स्थापित हुन्छन् हुँदैनन्, पुनर्निर्माण गर्ने नगर्ने, गर्ने भने कहिले गर्ने, कसरी गर्ने तर्फ चाहिँ देश अगाडि बढ्नुपर्छ।
देश अगाडि बढ्नुपर्छ। तर एउटा अहम प्रश्न छ, सुन्नुहोस् हर्कजी, शहीद परिवार रोइरहेछ, रुवावासी छ, उनीहरूलाई हामीले छ नि जसरी सम्मान गर्नु पर्थ्यो, जसरी उनीहरूले बलिदान दिए त्यो शहीदहरूले होइन, परिवर्तन ल्याउनु भयो।
अब हिजोको कुरा अस्तिको कुरा होइन गरिराखेको रुवाबासी हो, हो, हो। अब यो चाहिँ कस्तो भने परिवर्तन भयो, परिवर्तन
आज देशमा परिवर्तन त भयो, नयाँ सरकार त बन्यो, संसद विघटन भयो, जनताको चाहना अनुसार भएको हो, त्यो कुरा मान्नुहुन्छ?
भयो, हो, हो, त्यही थियो।
त्यसमा तपाईँको विमति छ कि छैन?
जेनजी होइन, त्यसमा मेरो के को विमति, त्यो हुनुपर्छ भन्ने माग जेनजीको छ, जेनजीको छ भनिसकेपछि त्यो माग के को कारणले चाहिँ नि जेनजीले चाहिँ नि तपाईँको आन्दोलन गर्यो, उहाँहरूको माग सम्बोधन हुनुपर्छ।
जेनजीको छ, जेनजीले जित्यो,
1 2 3 4 5 यसरी चारवटा होइन हुनु पर्यो,
अब घाइतेहरूको उपचार हुनु पर्यो, देशमा भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
कारवाही हुनु।
कसलाई कारवाही गर्ने? ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम, देशको 10 जना नेताको नाम भन्नुहोस्।
अब मैले त्यसरी नाम ठ्याक्कै कहाँ भन्नु, तपाईँले भनिदिनु नि त तपाईँले भनिदिनु नि त को कोलाई कारवाही गर्नुपर्ने।
होइन हर्कजी, होइन हर्कजी, आज तपाईँले 10 जना नेताको नाम भन्नुहोस् जसले देश लुटे।
मैले म तपाईँलाई सुन्नु न, मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई अब यो तपाईँको मिडियामा यस्तो बोली हिँड्नुभन्दा पनि भ्रष्टाचार विरुद्धमा तपाईँले पनि धेरै आवाज उठाउनु भएको छ, हुन त भित्रबाट लाग्नु भएको छ कि छैन मलाई बुझ्नु छ है, लाग्नु भएको छ, लाग्नु भएको छ, ओके, लाग्नु भएको
भित्रबाट ऋषि धमला यसपटक एकदम एकदम यसपटक भ्रष्टाचारलाई थुन्नै पर्छ भन्ने एजेन्डा हो ऋषि धमला, कारवाही गर्नै पर्छ।
छ भने सघाउनु हो कारवाही।
तपाईँ भन्नु 10 जना नेताको नाम भन्नुहोस्।
त्यो चाहिँ तपाईँले मलाई लिस्ट दिनु, म टिक लाउँदै कारवाही गर्दै जान्छु।
होइन भन्नुहोस्, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँलाई सबै कुरा थाहा छ।
हामी सँगै जानुपर्छ है, हामी सँगै जानुपर्छ, तपाईँ र म सँगै जानुपर्छ।
आज तपाईँले नाम भन्नुपर्छ। होइन, तपाईँले अहिले 10 जनाको नाम भन्नुहोस् जसलाई जेलमा थुन्नुपर्ने त क्या।
सुन्नु न, तपाईँ सुन्नु न,
हर्कजी भनिदिनुहोस् न, 1 2 3 भन्नुहोस्।
अब भ्रष्टाचार कसले
पहिलो भ्रष्टाचारी को नेपालमा सबभन्दा बढी भ्रष्टाचार गर्ने नेता को हो?
अब त्यसको बारेमा मैले तपाईँलाई भने त, भ्रष्टाचार को कसले गरेका छन्,
ल भनिदिनुहोस् न।
यी अपराध को कसले गरेका छन्, ती मानिसहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
भ्रष्टाचारी र अपराधी को को छन्? होइन, को को छन्? को को छन्?
त्यो चाहिँ मैले तपाईँलाई अहिले नै भनिहालेँ भने त्यो भ्रष्टाचारी भाग्छ,
भाग्दैन।
भाग्छ। त्यसले गर्दाखेरि
अब जनताले भाग्न दिँदैनन् हर्क साम्पाङजी।
हो, ओके। त्यसो भने अब तपाईँ र म सँगै लाग्नुपर्छ।
जनता सचेत भइसके, युवा पुस्ता तातिसके, उठिसके, जागिसके।
एन्टी करप्सन क्याम्पेनमा तपाईँ र म सँगै लाग्नुपर्छ।
म त लागिरहेको छु देशभरिबाट, मैले भनेको छु अब भ्रष्टाचारलाई छोड्नु हुँदैन।
तपाईँ हो, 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 अब छोड्नु हुँदैन।
त्यसमा
तपाईँले मलाई लिस्ट दिनुहोस्, म
तपाईँले मलाई भन्नुहोस् न ल, आज 10 जना नाम भन्नुहोस् न, भोलिदेखि म बहस गर्छु।
त्यही त लिस्ट तपाईँले मलाई दिनुहोस् न भनेको। त्यसो गरौँ न।
अब सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी? ठ्याक्कै तपाईँले त्यसबारेमा अलिक बताउनु पर्छ क्या,
यस्तो छ हौ, खुसी मेरो व्यक्तिगत, मैले भने त व्यक्तिगत मेरो उसभन्दा पनि व्यक्तिगत रूपमा त हर्क साम्पाङ मरिसकेको मान्छे हो। म खुसी पनि हुँदैन, दुःखी पनि हुँदैन। म हाँस्छु, देशसँग हाँस्छु, रोन्छु, देशसँग रोन्छु। मेरो गीत सुनौ अलिकति।
भन्नुहोस् न के
हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोए, देश बिर्सी एकै अलिअलि हाँस्नु न, एकै पल हाँस्नु मैले बाँच्नु मैले नपाओ, होइन, अर्को जुनी पाए भने
ए भन्नुहोस् न ल, गीत गाउनुहोस्, म पनि गाउँछु। बाँच्नु मैले भन्नुहोस्, अर्को जुनी पाएँ भने
यही माटोमा जन्म हो,
यही बाटोमा जन्म हो।
यही माटोमा जन्म हो।
तर भ्रष्टाचारलाई कारवाही गर्ने गरी लाग्नुहोस्।
यस्तो गीतहरू यता सुन्नु न, 1000 प्लसमा छ यस्तो मेरो गीतहरू है। देशलाई माया गर्ने मान्छे नभएको भए मैले लेख्दिनँ थिएँ त्यो गीतहरू, होइन।
त्यसमा तपाईँ एउटा गीत गाउनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने गीत गाउनुहोस्।
त्यही गीत भएको कारणले देश रोइराखेको बेला देशसँग म छु भनेर आएको क्या।
आज हर्क साम्पाङ होइन, देशसँग तपाईँ हुनुहुन्छ,
म मान्छेले भन्छ खालि पदको लागि आयो, पदको लागि आयो भन्छ।
पदको लागि आयो लोभी मान्छे हर्क साम्पाङ पदको लागि मरिहत्ते गर्छ, पद बिना बाँच्न सक्दैन।
सुन्नु न, लोभी मान्छे, म लोभी मान्छे हो कि होइन?
मेयर बन्दा बन्दै, मेयर हुँदा हुँदै प्रधानमन्त्री चाहिने आलोचना
मलाई मेयरको पद पनि चाहिएको थिएन है, तर धरानमा भएका व्यथितिहरू, धरानमा भएका भ्रष्टाचार, धरानमा भएका अभाव, धरानमा भएको गरिबी, धरानमा भएका छैन तपाईँको जे नहुनुपर्ने कुराहरू, ती कुराहरू होइन चाहिँ भइराखेको कारणले गर्दाखेरि एक्लै कुदेर एक्लै एक्लै 10 वर्ष अभियान चलाएर मेयर बनेको मान्छे हो। म कसैले टिका लगाइदिएर आएको मान्छे होइन।
कसलाई टिका लगाइदिया होइन, मेयर बन्नु पनि थिएन।
मलाई मेयर बन्नु पनि थिएन, यदि धरानमा चाहिँ ती अभावहरू नभएको, व्यथितिहरू नभएको भए मलाई मेयर बन्नु थियो र थिएन नि। अब यो देशलाई हर्क साम्पाङको खाँचो छ भने हर्क साम्पाङ आउँछ, कसैले रोकेर रोकिँदैन। छैन भने आउँदैन, छैन भने आउँदैन।
तर यसपटक कसैले बनाएन।
कुरा बुझ्नुभयो नि?
प्रधानमन्त्री पद भनेको लेखेको पनि हुने, लेख्न पनि पर्दो रहेछ नि।
यस्तो छ, लेखेको भन्दा पनि तपाईँले
सुशीला कार्कीलाई प्रधानमन्त्री बन्छ भने कसैले सोचेको थियो त?
यस्तो छ, अब यो लेखेको, अब त्यो चाहिँ तपाईँले नै उत्तर दिनुहोस् त्यसको।
नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री बन्नुभयो, लेखा रहेछ नि होइन?
कतिपय प्रश्नको उत्तर आफैले दिनुपर्छ। म त्यसै गर्छु, एउटा प्रश्न सोध्छु अनि आफैले उत्तर दिनुहोस्। त्यो चिज भन्नुको मतलब मैले तपाईँलाई अघि भन्दै गरेको के छ भने, देशलाई माया गर्ने मान्छे भएको कारणले जिम्मेवारी बोधका साथ चाहिँ म आएको हो, होइन। मैले भने नि मलाई मेयर बन्नु पनि थिएन क्या, यदि त्यो कुराहरू नभएको भए है म कसरी मेयर बने त? एउटा यसो विचार गर्नु त, एकजना मान्छे चप्पल लाएर फ्याट्याक फ्याट्याक कुदेर चुनाव जिते होइन मैले, त्यो सम्भव थियो?
मैले पनि देखाएको थिएँ तपाईँलाई, धरानमा पुगेका थिएँ, तपाईँ साइकल चलाउँदै
थिएन। हो, तर तपाईँले कार्यक्रममा बोलाउनु भएन, तर भयो छोडिदिनु त्यो कुरा।
हिँड्नु भएको थियो, साइकल चलाएर क्या। मैले तपाईँलाई भोट मागिरहनु भएको थियो, देखाएको छु। तपाईँले त्यतिखेर काम गर्नुभएको थियो, मेरो वर्ष काम दिएर भइरहेको होइन।
हो,
हामीले देश बनाउने कुरा गरिरहेको छौँ।
म जस्तो मान्छे चाहिन्छ जस्तो लाग्छ।
सुशीला कार्की प्रधानमन्त्री बनिसक्नुभयो, तपाईँ मन्त्री बन्न फेरि मरिहत्ते गरिरहनु भएको छ।
हो, बन्नु शुभकामना छ उहाँलाई पनि,
तपाईँको शुभकामना छ।
शुभकामना छ, बन्नुभयो। अब नम्बर
अहिलेको प्रधानमन्त्रीले गर्नुपर्ने 1 2 3 4 5वटा काम भन्नुहोस् ल, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् आज।
अब त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो,
होइन, तपाईँले भन्नुहोस्, तपाईँको सुझाव।
उहाँलाई सोध्ने कुरा हो मैले होइन, उहाँ आउनु भएको छ, उहाँलाई।
तपाईँ त एकजना उम्मेदवार हो नि त प्रधानमन्त्रीको, ल तपाईँको सुझाव।
अब नम्बर 1मा त शान्ति सुव्यवस्था कायम गर्नुपर्छ होइन, शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। यो ठुलो चुनौती छ है। अब सबै तोडफोड भएको, सबै मान्छे रिसाइराखेको स्थिति हो, यो नर्मल स्थिति होइन। मान्छे रोइराखेको, बाटोमा कराइराखेको, शान्ति सुव्यवस्था नम्बर 1मा पर्छ।
नम्बर 2 मा तपाईँको चाहिँ नि अब यो अब छ होइन, अब दलहरू पनि स्टिल छन् त्यहाँ। अब त्यो दलहरूबाट आउँछ एक खालको प्रतिक्रिया, ढिलो चाँडो आउँछ। त्यो दलहरूबाट आउने प्रतिक्रियालाई समय सापेक्ष, समय र सन्तुलन, समन्वय र सन्तुलनको भावबाट फेरि पनि त्यो त हुने ऊ त खतरा त छँदैछ है। अब यो भयो सक्यो यति भन्ने त होइन, फेरि त्यो सन्तुलन र समन्वयबाट त्यसलाई चाहिँ गर्नुपर्ने देख्छु म चाहिँ होइन। अब साथसाथै नयाँ पुस्ताले के को लागि आन्दोलन गरे, अब त्यो आन्दोलनको म्यान्डेट होइन, यसो गर है भनेर चाहिँ जुन म्यान्डेट दिएको छ एक खालको, भोटिङ पो भएन त, तर म्यान्डेट दिएकै हो नि त। त्यसले गर्दाखेरि त्यो म्यान्डेट के को लागि पाएको हो त, त्यो युथको एजेन्डा के हो, त्यो एजेन्डालाई तपाईँको चाहिँ नि कार्यान्वयन गरेर देशलाई अग्रगतिमा लानु छ कि होइन। पछि के अरे होइन, पछितिर फर्क्यो भने त्यसले फेरि उपलब्धि ल्याउँदैन। यी कुराहरू तपाईँको गम्भीर विषयहरू छन्। अब यो भौतिक संरचनाहरू बनाउने होइन, सामाजिक रूपमा पनि हामी अब विक्षिप्त भइराखेको अवस्था छ।
मैले 5वटा भनेको छु, 3वटा भन्नु, अर्को दुईवटा
4 5वटा भइसक्यो त।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, सुशासन चाहिँदैन।
यी कुरा त्यही त भनेको, सुशासनको पक्षमा काम गर्नुपर्छ। सुशासन भन्ने बित्तिकै चाहिँ अब पारदर्शिताको कुरा आउँछ होइन, पारदर्शिताको कुरा आउँछ। अब अलि यो किन पनि यस्तो भयो भन्दाखेरि पहिला पारदर्शिता पनि थिएन। अर्को कुरा अब जनताको आवाजलाई दबाउने जुन एक खालको थियो नि, हामी त गरिहाल्छौँ, हामी त ठुलो पार्टी, हाम्रो त यो जे पनि हाम्रै हो, अदालतदेखि सबै हाम्रै हो भन्ने किसिमले जुन खालको दमनको नीति लियो नि अस्तिको सरकारले, त्यसले गर्दा यो दुर्घटनामा पर्यो। त्यसलाई त गर्नु हुँदैन।
तपाईँ सुशीला कार्की संविधानको जुन धारा प्रयोग गरेर प्रधानमन्त्री बन्नुभयो त्यसमा तपाईँको विमति छ कि छैन? दलहरूले विमति व्यक्त गरे, संसद विघटनमा असहमति छ दलहरू, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अब यो गम्भीर विषय सोध्नुभयो होइन, हुन त गम्भीर विषय सोध्नुभयो। अहिले अब पुरानै कानुनलाई जीवित राखेर अगाडि जाने कि पुरानो कानुनलाई संशोधन गरेर जाने कि संशोधन गर्दा कति पर्सेन्ट गर्ने कि के के काम लाग्ने राख्ने, काम नलाग्ने के के फाल्ने हो भन्ने बारेमा ठुलो बहस, राष्ट्रिय बहस आएको छ। यो जुन खालको देखियो नि, यो चाहिँ सामान्य आन्दोलन नभएर यो चाहिँ टोटल रिफर्म गर भन्ने खालको आन्दोलन हो यो। त्यसो हुँदाखेरि तपाईँको अब त्यसले अनुचित पनि मान्नु हुँदैन। स्थिति विषम छ होइन। अब विषम इस परिस्थितिमा अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने काम गर्ने हो।
होइन, मेरो प्रश्न कहाँनिर संसद विघटन ठिक कि बेठिक?
त्यही त भनेको त मैले भन्दैछु त, संसद विघटन गर्ने त जेनजीको मागै थियो।
जेनजीको माग थियो, तर दलहरूले असहमति व्यक्त गरे नि त, असंवैधानिक भने नि त।
है, त्यो विघटन गरे। फेरि मैले तपाईँलाई भने दलहरूको कार्यक्रम का उनीहरूको चाहिँ व्यवहार सबै कुरा मन पराएको भए जेनजीले आन्दोलन गर्थ्यो त। उनीहरूलाई मन नपराएर उनीहरूलाई फाल्नुपर्छ भनेर अहिले पनि सडकमा चाहिँ जेनजी त छ नि त, छैन? अहिले त्यहाँ दीप प्रज्वलनतिर गइयो, ए हजारौँको सङ्ख्यामा युवा आएर होइन त्यहाँनिर हो हजारौँको सङ्ख्यामा युवाले चाहिँ तपाईँको ठाउँ ठाउँमा होइन त्यो बानेश्वर वरिपरि सबैतिर त्यो सडकैभरि दीप प्रज्वलन गरियो।
होइन, टोल टोलमा जेनजी छ अहिले।
अब ती युवा पुस्ताको माग के हो त भन्दाखेरि पुरानैहरूलाई चाहिँ नै यसो होइन टालटुल गरेर चला भने त होइन। त्यसले गर्दाखेरि अन्तरिम सरकारले पनि त्यो नयाँ पुस्ताको एजेन्डा, उसको म्यान्डेट अनुसार काम गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ पुरानो कानुनले के भन्छ भन्ने is not necessary, त्यो आवश्यक छैन। अब नयाँमा जानु पर्यो।
त्यसो संविधान सम्म सरकार बन्यो।
त्यसो हुँदाखेरि संविधान सम्मत आन्दोलन भयो र आन्दोलनले कहिले पनि संविधान र कानुन हेरिरहेको छैन।
अहिले तपाईँ संविधानको पक्षमा कि व्यवस्थाको पक्षमा?
सुन्नु न, अब यो तपाईँले सबै भनेको कुरा सबै मैले तपाईँको यहाँ राख्न पनि मिल्दैन होइन, राख्न पनि मिल्दैन होइन।
होइन, राख्नुपर्छ क्या। जस्तो तपाईँ लोकतन्त्रको पक्षमा कि राज संस्थाको पक्षमा क्लियर कट बताउनु जनतालाई, किनभने राज संस्था चाहिन्छ भन्नेहरू पनि छन् आज।
अब के छ भने सुन्नु न, अब यता सुन्नु न, अब यता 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 सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
ठ्याक्कै
म चाहिँ तपाईँको जनताको प्रतिनिधि हो कि होइन?
सबैलाई थाहा छ हो।
हो भनिसकेपछि मैले जनताको मतलाई कदर गरेर काठमाडौँ आएको हो कि होइन? हो।
होइन? म यहाँ मेरो रहरले होइन घुम्नलाई आएको हो र होइन नि है। भन्नुको मतलब जनताको अरबको मान्ने मान्छेले होइन, जनमतको सम्मान गर्ने मान्छेले लोकतन्त्रलाई सम्मान गर्छ।
तपाईँ लोकतन्त्रवादी हो,
हो।
गणतन्त्रवादी हो
तपाईँलाई के लाग्छ?
है? भन्नुहोस् न तपाईँ, म तपाईँको मुखबाट सुन्न चाहन्छु हर्कजी।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
मैले चिनेको हर्क साम्पाङ गणतन्त्रवादी हो, भन्नुहोस् न, हो कि होइन?
अब सुन्नुहोस्, यता सुन्नु न, यता सुन्नु न, तपाईँलाई के लाग्छ?
मैले भने तपाईँ गणतन्त्रवादी हो कि होइन?
हो, मैले त धेरैचोटि भने हो।
अनि सङ्घीयतावादी हो?
अब यो सबै कुरा मलाई अहिले नसोध्नु होइन,
होइन, ठ्याक्कै। अब प्रदेश सरकार विघटन गर्नुपर्छ, प्रदेशको औचित्य छैन, बहस सुरु भइसक्यो देशमा, सङ्घीयता चाहिँदैन।
मलाई सुन्नु न, मलाई अहिले त्यो सबै कुरा, मलाई अहिले सबै कुरा नसोध्नु। अब के छ भने आफ्नो इच्छा र अरूको इच्छाको तालमेल मिलाएर हिँड्नुपर्छ मान्छेले, होइन? अब अहिले सडकमा धेरै खालको विचारहरू आइरहेको, ती सबै विचारहरूलाई सम्बोधन र समायोजन गरेर अगाडि बढ्ने किसिमको भूमिकामा हामी हुनुपर्छ। अब कसले के भन्यो त यस्तो हो कि होइन, हो कि होइन भन्ने भन्दा पनि म लोकतन्त्रको सम्मान गर्छु। कुनै एकजना मान्छेको उसमा चाहिँ नि होइन यो देश चाहिँ जाने किसिमले चल्नुपर्छ भन्ने व्यवस्था म मान्दिनँ। यो कुराहरूमा म प्रश्न छु।
त्यसो भए अहिलेको अवस्थामा अब मन्त्रीमण्डल बन्दैछ, हामी व्यवस्थाको बारेमा फेरि बहस गरौँला। तपाईँले स्पष्ट भन्नुभयो, अहिले म धेरै कुरा बोल्दिनँ।
किन बोल्ने अहिले?
सङ्घीयता चाहिँ देशलाई चाहिन्छ कि चाहिँदैन क्या?
यस्तो छ, सङ्घीयता भनेको के हो भन्ने पहिला बुझ्नु जरुरी छ, चाहिन्छ चाहिँदैन भन्दा। पावर सेन्ट्रिक गभर्मेन्ट राख्ने कि होइन तपाईँको चाहिँ एकै ठाउँमा होइन राख्ने कि त्यसलाई चाहिँ विकेन्द्रित गर्ने भन्ने विषय हो होइन। सबै निर्णय मैले मात्रै गर्न पाऊँ भनेर मैले राख्ने कि मैले तपाईँलाई पनि अलिकति निर्णय गर्नु चाहिँ भन्ने अधिकार दिने हो। के तपाईँ सुन्नु न, तपाईँलाई के लाग्छ?
त्यसो भए तपाईँ सङ्घीयताको पक्षमा हो हर्क साम्पाङ?
तपाईँलाई के लाग्छ भनेको क्या?
मैले त भनिसकेँ, हर्क साम्पाङ सङ्घीयताको पक्षमा हो।
सुन्नु न, सुन्नु न, मैले सुन्नु न,
हो भन्नुहोस् न, हो भन्नुहोस् न, हो कि होइन? मैले हर्क साम्पाङलाई देख्न पाउँछु कि पाउँदिनँ?
के भन्नुहुन्छ तपाईँ? पाउनुहुन्छ?
मेरो चाहना छ तपाईँ मन्त्री बन्नुहोस्,
म ओहो हो र?
तपाईँ मन्त्री बन्नुहोस्।
के अरे त्यो विषयमा मैले केही पनि भन्दिनँ अहिले होइन।
होइन, तपाईँको चाहना छ छैन?
म यस्तो छ, सुन्नु न, जिम्मेवारी पद भनेको मैले बुझेको चाहिँ सुन्नुहोस् है, पद भनेको जिम्मेवारी हो, पद भनेको चाहिँ शान शौकत होइन।
ठ्याक्कै भन्नुहोस् न हर्कजी।
म यस्तो मान्छे हो जो चाहिँ सादगीको हिसाबले म जति सादगी जीवन जिउने कोही पनि छैन होला जनप्रतिनिधिमा 753 पालिकामा है। त्यसले गर्दाखेरि ऐसा आराम गर्ने, नमस्ते, सम्मान थाप्ने भन्दा पनि त्यहाँ पुग्ने बित्तिकै चाहिँ काम सुरु गरिहाल्नुहोस् है। कहाँ पुग्नुपर्ने, के डेटा सङ्कलन गर्नुपर्ने, कता के त्यहाँ भ्याइ नभ्याइ असिन पसिन स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हस्याङ र फस्याङ काम सुरु गर्ने होइन, जिम्मेवारी हो पद भनेको। कुरा बुझ्नुभयो नि? मैले अलिकति राखेँ।
होइन, तपाईँ ठ्याक्कै मन्त्री बन्न चाहनुहुन्छ यसपटक?
म धरानको नगर प्रमुख भएको, अरूले चाहिँ एक डेढ महिना खदा अबिर लगाइने, धन्यवाद दिइने, म 3 दिन पछाडि ढुङ्गा बोक्नु निस्केको मान्छे।